पाँचथरको कुम्मायक गाउँपालिका वडा नम्बर 2 र 3 को सिमानामा पर्ने कात्तिके डाँडामा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। ताप्लेजुङबाट इटहरीतर्फ जाँदै गरेको मे 1 ज 3055 नम्बरको बोलेरो गाडी आज बिहान तमोर करिडोरमा दुर्घटना भएको थियो। प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार मृतकको पहिचान खुलेको छैन। उनका अनुसार सडकबाट करिब 500 मिटर तल गाडी झरेको थियो। भारी वर्षाका कारण लामो दूरीका तथा काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन आवतजावतमा बन्द गरिएको छ। वर्षाका कारण आन्तरिक हवाई उडान पनि बन्द भएको छ। बाढी र पहिरोको पूर्वानुमान रहेकाले काठमाडौँ उपत्यका भित्रने र बाहिरिने सवारी साधन आवतजावतमा बन्द गरिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार असोज 18 देखि 20 गतेसम्म भारीदेखि अति धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको भन्दै सवारी साधन आवतजावतमा बन्द गरिएको बताएको छ। अवस्था सामान्य भएपछि सडक तथा हवाई यातायात सुचारू हुनेछ। सरकारले भोलि आइतबार र पर्सि सोमबार सार्वजनिक बिदा दिएको छ। दशैं बिदापछि आइतबारबाट कार्यालय खुल्ने तयारी थियो। देशभर अविरल वर्षासँगैको प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै थप 2 दिन बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जानकारी दिएको छ। वर्षाका कारण सडक अवरुद्ध भएसँगै सरकारले थप 2 दिन बिदा दिने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिए।